आमेन। सो अब प्रभुको भय के हो भन्दाखेरिलाई, प्रभुको भय चाहिँ यो चाहिँ पवित्र आत्माले हामीमा यो भयलाई उत्पन्न गराउनुहुन्छ। तपाईँले कहिले भन्नुभएको छ, प्रभु मलाई तपाईँको भयको आत्मा दिनुहोस् भन्ने व्यक्ति सायद कमै होला। मलाई आशिष दिनुहोस्, शक्ति दिनुहोस् भन्ने विश्वासी धेरै छ। तर प्रभु म तपाईँको भयमा जिउन चाहन्छु भन्ने प्रार्थना कमै छ। किनभने सबैलाई अगाडि प्रकटीकरण, मेनिफेस्टेसन, प्रदर्शन अथवा भिजिबिलिटी भएको मन पराउँछ, तर प्रभुको भयमा कसैले नदेख्दै गर्दै प्रभुको भयलाई आदर गरेको जीवन कमै छ। सो परमेश्वरको भय चाहिँ पवित्र आत्माले हामीमा, हाम्रो हृदयमा उत्पन्न गराउनुहुन्छ है। प्रभुको भय किन उहाँले प्रभुको भय उत्पन्न गराउन चाहनुहुन्छ भन्दाखेरिलाई नि, किन उहाँको भय तपाईँले हामीमा परमेश्वरप्रतिको भय, उहाँप्रतिको आदर किन उहाँले उत्पन्न गराउन चाहनुहुन्छ भन्दाखेरिलाई नि, ताकि तपाईँ अनि हामी चाहिँ फेरि पनि पापमय कुराहरूमा नफसोस् भनिकन उहाँले चाहनुहुन्छ कि तपाईँ अनि हामी चाहिँ सधैँ उहाँसँग जोडिरहेको उहाँले चाहनुहुन्छ। किनभने जब तपाईँले हामी पापमा गेडी पठाउँछौँ नि, तपाईँ अनि हामी चाहिँ उहाँको उपस्थितिदेखि चाहिँ डिस्कनेक्ट हुँदै गरेको हुन्छौँ। सो ताकि तपाईँ अनि हामी उहाँबाट चाहिँ सेपरेट नहोस् भनिकन परमेश्वरले चाहिँ त्यो भएको कुरालाई पवित्र आत्माले हाम्रो हृदयमा उहाँले उत्पन्न गराउनुहुन्छ। हामी उहाँले चाहनुहुन्छ तपाईँले हामीसँग जोडिराखेको उहाँले चाहनुहुन्छ। त्यही भएर जब उहाँले पृथ्वीलाई सृष्टि गर्नुभयो नि, पृथ्वीलाई सृष्टि गर्दै गर्दाखेरि उहाँले कुनै पनि मूल्य तिर्नु भएन। पृथ्वीलाई सृष्टि गर्दै गर्दाखेरि उहाँले बोल्नुभयो, डिक्लेयर गर्नुभयो, घोषणा गर्नुभयो, पृथ्वी के भयो? सृष्टि भयो। तर जब उहाँले तपाईँले हामीलाई छुटकारा दिनुको निम्ति आउनुभयो नि, उहाँले चाहिँ मूल्य चुकाउनु भएको छ। तपाईँले हामीलाई उद्धार गर्नुको निम्ति चाहिँ उहाँले चाहिँ महँगो मूल्यलाई तिर्नु भएको छ। येशू ख्रीष्ट आफै उहाँले तपाईँले हाम्रो निम्ति चाहिँ उहाँ बलिदान हुनुभएको छ। त्यही भएर उहाँले त्यो भयलाई उत्पन्न गराउन चाहनुहुन्छ, ताकि तपाईँले हामी त्यो पवित्रताको जीवनलाई जिउन सकोस्, उहाँको आदरमा जिउन सकोस् भनिकन।